नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। संविधानको पहिलो मस्यौदामा सुझाव लिने क्रम पनि सकिएको छ। त्यसलाई देशव्यापी रूपमा एउटा अभियान चलाएको थियो। सरकारले 2 दिन सार्वजनिक बिदा नै थियो सुझाव लिनको लागि, अनि देशभित्र मात्र होइन बाहिरबाट पनि सुझाव लिने काम गर्यो संविधान सभाले, अर्थात् भित्रबाट पनि बाहिरबाट पनि। अनि जनताका प्रतिनिधि स्वयं साक्षी थिए र उनीहरू आफैलाई पनि थाहा थियो कि मस्यौदाका राम्रा पक्ष के हुन्, नराम्रा पक्षहरू के हुन् भनेर। अब त्यो सुझाव लिइसकेपछि प्रतिवेदन तयार पर्ने काममा संविधान सभा लागेको छ र सभासदहरू त्यसमा खट्न थालेका छन्। समय थोरै छ, त्यसमा थोरै एउटा अनुकूलता के प्राप्त भएको छ भने काम गर्दै जानु भनेर प्राप्त भएको छ। नागरिक सम्बन्ध समितिलाई उनीहरूले समय अब लिन पाउनेछन्। 24 घन्टाको मात्र उनीहरूलाई अवधि रहेको छैन। यो अवधिमा उनीहरूले मस्यौदामा रहेका खोटहरू खुट्याएर त्यसलाई परिमार्जन गर्नुपर्नेछ, जनताले दिएका सुझावहरूलाई सम्बोधन गर्नुपर्नेछ र त्यो गरिएन भने सुझाव दिने क्रममै जनताले भनेका छन् कि हाम्रो सुझाव पर्छ कि पर्दैन हामी हेर्छौँ भनेर। अहिले जति सुझावहरू आएका छन् ती सुझावहरू समेट्न सकिने खालका छन् कि छैनन्, अनि ती समेटिन्छन् कि समेटिँदैनन् होला, एउटा यो पक्ष रहेको छ। सँगै मस्यौदामा जुन कुराहरू परेका छन् ती कति संविधानवादसँग मेल खाने खालका कुराहरू परेका छन्। आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता विश्वकान्त मैनाली। स्वागत छ यहाँलाई।
धन्यवाद प्रकाशजी।
यो सुझाव लिने काम जुन भयो नि अहिले धेरै मानिसले चाहिँ यो बडा रिचुअल भयो, एउटा बडा बडा परम्परा धाने जस्तो भयो, बिरालोको बाँधमा के अरे घाँटीमा घन्टी बाँधे जस्तो भयो भने नि, तपाईँलाई त्यस्तो लाग्यो?
हजुर, एउटा कुरा त यो अहिले नेपालको नयाँ संविधान निर्माणको प्रक्रिया जुन छ, यो दुई दिनको सुझावको प्रक्रिया मात्र होइन। किन भन्दाखेरि योभन्दा विगठित भने चाहिँ संविधान सभा जुन थियो त्यसमा 4 वर्ष निरन्तर चाहिँ अन्तर्क्रिया पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सयौँ संस्थाहरू राजनीतिक दलहरूले गरिआएको कुरा हो।
त्यसो भए अहिले नगए भए पनि फरक पर्दैन थियो
होइन, के छ भन्दाखेरि मेरो भनाइ जनताको बिचमा संविधानको बारेमा अपरझट चाहिँ के छ भने राय सङ्कलन गरिएको विषय होइन यो।
होइन? तर मस्यौदा आइसकेपछि
अघि मसौदा आइसकेपछि चाहिँ जो समय दिनुपर्ने थियो त्यो चाहिँ वास्तवमा चाहिँ के छ भन्दाखेरि यहाँले भन्नुभएको जस्तो रिचुअल जस्तो देखियो, त्यो परम्परा जस्तो देखियो।
हो।
अघि
अब त्यसपछि त्यहाँ एउटा प्रश्न के उठ्यो भने जसले सुझाव दिए 2 मिनट बोल्नु पाए सुझाव दिनको लागि, त्यो पनि जिल्लाको एउटा कुन स्कुलमा कतातिर उहाँहरूले एउटा सभाको आयोजना गर्नुभएको थियो, त्यहाँमध्ये पनि कुन चाहिँ टाठाबाठाले 2 मिनट बोल्नु पायो र त्यो 2 मिनट बोलेको कुरा पनि अब यो मस्यौदामा आउँदाखेरि र भोलि संविधान जारी हुँदाखेरि समेटिन्छ कि समेटिँदैन, उहाँहरूलाई बडा आशंका रहेछ क्या। तपाईँको विचारमा समेटिन्छ होला?
होइन, यो होइन समेटिन्छ। किन समेटिन्छ?
समेटिन्छ?
किन समेटिन्छ भन्दाखेरि अब म पनि चाहिँ तपाईँको यो संविधान सभाको चाहिँ विगतको संविधान सभामा म नेपाल बार एसोसिएसनको अध्यक्ष हुँदाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कुनै जिल्ला थिएन होला जहाँ राय सङ्कलन गरिएन, जहाँ प्रतिवेदन बनाइएन हगि। तर चाहिँ उहाँहरूको पीडा दुःख के छ भन्दाखेरि चाहिँ जनताले आफ्नो समस्या र दुःख अभिव्यक्त गर्ने हो हगि। त्यसमा संविधानले के छ भने त्यो भावनात्मक भने चाहिँ जनताको समस्यालाई प्रतिनिधित्व गर्ने हो त्यो हगि। अब उहाँले चाहिँ मलाई चाहिँ राति आएर रक्सी खाएर लोग्नेले कुट्छ, त्यसले गर्दाखेरि त्यो लोग्नेलाई जेल हाल्ने व्यवस्था पनि हो संविधानमा भनेर उहाँहरूले चाहिँ अभिव्यक्त गर्नुहुन्छ पीडा हगि। मलाई यसरी चाहिँ काम भएन, मैले खान पाइनँ भन्ने किसिमको अभिव्यक्त हुन्छ। किसानले चाहिँ मेरो पनि चाहिँ ऊ छैन भने किसान खेती गर्नको लागि मल बिउको कुनै किसिमको व्यवस्था सरकारले गर्दैन, केही छैन भनिदिन्छ कि।
मल बिउ कुलो केही छैन, पानी छैन।
त्यस्तो सबै कुरा त संविधानमा रहँदैन।
ए भनेको संविधानमा अक्षर खोज्ने होइन, त्यो भावनाको प्रतिनिधित्व भयो कि भएन?
अक्षर भावना संविधानले गर्छ है।
ए त्यसो भएदेखि त
नेपाली जनताको नेपालको जुन किसिमको चाहिँ के छ भन्दाखेरि समस्याहरू छन्, समाधान छ हगि, र त्यसको चाहिँ एउटा आकाङ्क्षा भोलि नेपाल कस्तो बनाउने त्यो एउटा चाहिँ समाजको परिकल्पना गर्छ संविधानले, र समाजलाई कसरी चाहिँ विभेदहरूलाई चाहिँ अन्त्य गरेर एउटा समृद्ध समानतामूलक समाज सिर्जना गर्ने भन्ने कुराको अपेक्षा गरेर हुन्छ।
हो त्यो दिनु पर्थ्यो, त्यो अपेक्षा अनुसारको यसले सम्बोधन गर्नुपर्छ।
त्यो अन्तर्गत पनि चाहिँ
तर मस्यौदाले चाहिँ त्यो सम्बोधन गरे जस्तो लाग्यो तपाईँलाई?
गर्नुपर्छ।
जस्तो मस्यौदा लिएर हाम्रा मान्यजीहरू चाहिँ जिल्ला जिल्लामा जाँदाखेरि काहीँ तोडफोड भयो, कतिका टाउका फुटे, कतिका गाडी फुटे, कति ठाउँमा अवरोध भयो, कति ठाउँमा बन्द भयो, कति ठाउँमा हडताल भयो, कति ठाउँमा राय सुझाव लिने काम नै स्थगित भयो। यो कसरी त्यो एउटा दर्पण भन्नु कसरी बन्यो?
होइन, एउटा कुरा त अब यो मसौदा मलाई लाग्छ कि अहिले जो मसौदा समितिले जो मसौदा गर्यो यो चाहिँ एउटा संवैधानिक शिल्पी अन्तर्गतको यो मसौदा होइन। यो चाहिँ के छ भने राजनीतिक दलहरूको घोषणापत्रलाई राजनीतिक दलहरूको नेताहरू कार्यकर्ताहरूको प्रभावमा चाहिँ के छ भन्दाखेरि त्यो समितिले उहाँहरूको विचारलाई प्रथम मसौदा भएको हुनाले समाहित गरिदिए जस्तो मलाई लाग्छ।
ए संविधानको शिल्पीहरूले यदि यो लेख्या भएदेखि यसको भाषा यसको
हगि त्यो आउन बाँकी नै छ, होइन, त्यो बाँकी छ। त्यो अहिले चाहिँ यो राजनीतिक दलहरूको घोषणापत्रको राजनीतिक कार्यकर्ता र नेताहरूको आफ्नो विचार त्यहाँ समावेश होस्, दलको विचार समावेश होस्, जातीय क्षेत्रीयताको विचार समाहित होस् भनेर त्यहाँ दबाब पर्नुपर्छ, परेको हुनुपर्छ।
त्यस भएदेखि त्यो प्रस्तावना हेर्ने बित्तिकै मानिसहरूले जुन टिप्पणी गरे नि, विद्वानहरूले भन्नुभयो कि यो दर्शनको लडाइँ त प्रस्तावनामै देखियो भनेर, त्यसमा सही नै टिप्पणी रहेछ त्यो।
अनि त्यसलाई अहिले चाहिँ के छ त त्यो त अहिले त यो मलाई त लाग्छ कि यो त एउटा नियावली जस्तो छ, यो संविधानको रूप त छैन यसमा, अहिले छैन, अहिले एउटा नियावली जस्तो छ यो हगि।
ए संविधानको रूप छैन, नियमावली
किनभने सबैको आफ्नो माने चाहिँ एउटा समस्याको सङ्गालो हो यो हगि। अब यसलाई चाहिँ शिल्पी दिन बाँकी नै छ,
हो। यो शिल्पी दिने काम नि अब सुझावहरू समेटिन्छन्, लेखिन्छन्, फेरि परिमार्जन हुन्छन्, पास हुने यसका प्रक्रियाहरू छँदैछन्, त्यसपछि जारी भएर लालमल भएर आउँछ यो एउटा।
समेटिन्छ
त्यो आउने क्रममा नि त्यति बेला पनि तपाईँहरू जस्तो विज्ञ त होइन नि, त्यति बेला पनि लेख्ने त उहाँहरूले नै हो नि। फेरि यो
होइन, तर त्यहाँ जसले बस्नु भएको छ उहाँहरू विज्ञ हुनुहुन्छ हगि। अहिले उहाँहरूले चाहिँ के छ
त्यो विज्ञता अहिले किन देखिएन?
मलाई लाग्छ, अब त्यो चाहिँ मलाई थाहा छैन, तर मेरो अनुमान म उहाँहरूको नियतमाथि म अहिले शङ्का गर्न चाहन्न क्या, तपाईँले हेर्नुहोस् कि उहाँहरूको नियतमाथि म शङ्का गर्न चाहन्न।
एउटा कुरा भनौँ त्यसो भएदेखि, होइन ठिक छ तपाईँ नगर्नुहोस्, एउटा कुरा भनौँ तपाईँलाई, यो मस्यौदा बन्यो, मस्यौदा बनिसकेपछि चान्चुन एक हप्ता संविधान सभामा बहस भयो, तपाईँ हामीले देखेकै विषय हो नि त, तपाईँ पनि भित्रको मानिस पर्नु भएन, म पनि परिनँ, हामीले देखेको मात्रै विषय हो।
देखेको
हरेक सभासदलाई 3 मिनटको समय पनि दिइयो आफ्नो कुरा राख्नुको लागि, उहाँहरूले मस्यौदा अध्ययन गरेर 3 मिनटमा जति सम्भव थियो त्यो दिनु पनि भयो। तर उहाँहरूकै टिप्पणी के सुन्यौँ हामीले, तपाईँले पनि सायद सुन्नुभएको होला कि हामीले दिएको सुझाव पनि यो मस्यौदामा समेटिएन, त्यसपछि पनि संशोधन भएर यो छापिएन भनेर उहाँहरूले भन्नुभयो।
त्यो त तपाईँको सभासदहरूको योग्यता, हैसियत, क्षमतालाई पनि हामीले मूल्याङ्कन गर्नुपर्छ हगि। उहाँहरूले चाहिँ भन्दाखेरि समग्र देशको आवश्यकताको अनुसार संवैधानिक सिद्धान्त, संविधानको माने चाहिँ एउटा चाहिँ के छ भने एउटा मर्म र माने चाहिँ विज्ञताको हिसाबले विचार व्यक्त गरे धेरैले हुँदैनन्। उनीहरूले आफ्नो माने चाहिँ निजी समस्या, सामुदायिक समस्या, जातीय समस्या, धार्मिक समस्या, दलीय समस्या, दार्शनिक समस्याका कुराहरू मात्र गरेका हुन्छन्। त्यसैले चाहिँ के छ भन्दाखेरि विभिन्न जात, जाति, धर्म, सम्प्रदाय, राजनीतिक दलहरू यस्तो प्रशस्त भएको आफ्ना विचारहरू व्यक्त गरेको ठाउँमा चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ एकपक्षीय हुन्छ क्या तपाईँले हेर्नुहोस् है। यो त समग्र नेपालीको साझा चाहिँ के छ भन्दाखेरि एउटा भविष्यको एउटा चाहिँ आकाङ्क्षाको एउटा दस्तावेज हो यो, हेर्नुहोस् कि एउटा पोलिटिकल डकुमेन्टै हो यो।
हो।
तर कस्तो पोलिटिकल डकुमेन्ट भन्दाखेरि दलको आफ्नो दर्शनभित्रको आफ्नो कार्यक्रमको माने चाहिँ पोलिटिकल डकुमेन्ट होइन। सबै पनि चाहिँ के छ भन्दाखेरि
त्यसमा यहाँनिर फरक चाहिँ के हुने रहेछ भने आम मानिसले गर्ने अपेक्षा चाहिँ मेरा सुझावहरू, मेरा भावनाहरू कति परे भनेर अक्षरमा खोज्दो रहेछ। संविधानका शिल्पीहरूले चाहिँ अक्षर होइन भावना समेट्दा रहेछन्।
होइन, संविधानले के गर्नुपर्छ भन्दाखेरि यो संविधानले प्रत्येक नेपालीलाई, चाहे त्यो गरिब होस्, धनी होस्, त्यो चाहे दलित होस्, चाहे त्यो उच्च होस्, जो होस्, उसले राज्यमा समान एउटा चाहिँ के छ भने अवसर र उसले चाहिँ के छ भने त्यो संविधानभित्र म विभेदमा परेको छैन भन्ने किसिमको भावनाको अनुभूति, त्यो कुरा संविधानले दिने हो।
अवसर। यो मस्यौदा हेर्दाखेरि तपाईँले अहिले ठ्याक्कै बोलेकै वाक्य मेरो भावना समानुपातिक अथवा मेरो पहुँच स्थापित भयो कि भएन भन्ने कुरा भन्ने ठाउँ छ?
यसले चाहिँ दिँदैन त्यो कुरा।
ए
किन दिँदैन भने तपाईँ हामीले मसौदै पढ्दाखेरि जस्तो अब एउटा अहिले उदाहरणको लागि अमेरिकाको संविधान है, अमेरिकाको संविधान बन्दाखेरि तपाईँको यति ठुलो गृहयुद्ध थियो त्यहाँ हगि, जाति जातिको विरुद्धमा युद्ध थियो, बेलायती साम्राज्यवादको विरुद्धमा चाहिँ के छ भने स्वतन्त्रताको लडाइँ थियो त्यो हगि।
भन्नुहोस् न।
अहिलेको चाहिँ के छ भनेदेखि 50 स्टेट, अमेरिकाको 50 स्टेटको त्यो संयुक्त राज्य बन्या होइन, 9वटा 12 13वटा स्टेटको संयुक्त राज्य बनेको थियो हगि। युद्धको बिचमा त्यो एउटा चाहिँ संविधान आयो। त्यसको प्रस्तावनामा कहीँ पनि साम्राज्यवादीको विरुद्धमा अथवा चाहिँ के छ भने युद्धबाट, हतियारबाट, सङ्घर्षबाट चाहिँ हामीले यो संविधान ल्याएको कहीँ लेखेको छैन हगि।
हाम्रोमा चाहिँ नि, हाम्रोमा चाहिँ के लेखिया छ?
अब त्यो उनीहरूले अनि उनीहरूको प्रस्तावनामा के लेखेको छ
होइन, हाम्रोमा त कुन के युद्ध गरेर कस्तो गरेर के गर्दै हामी कहाँ पुग्ने भनेर समाजवाददेखि सशस्त्र द्वन्द्वदेखि समाजवादसम्म लेखिभ्याएको छ नि होइन?
त मलाई लाग्छ होइन, तर मेरोमा त्यही मैले अघि भने यो राजनीतिक दलहरूको घोषणापत्रको एउटा चाहिँ के छ भन्दाखेरि समग्रको एउटा चाहिँ प्रतिबिम्ब हो यो हगि। अब यसलाई चाहिँ के छ भनेदेखि विभिन्न चरण र प्रक्रियामा पार गरेर त्यसलाई चाहिँ के छ भने निर्मलीकरण गरेर अनि संविधान बनाउन बाँकी छ, संविधान बनाउन बाँकी नै छ,
हे त्यो चाहिँ नि त्यहाँनिर चाहिँ अब त्यो प्रस्तावना बन्दाखेरि हामीले सुन्यौँ नि होइन, हरेक दलले एउटा एउटा शब्दमा अडान लिएको हामीले सुन्यौँ। अब अहिले प्रस्तावनामा जति शब्दहरू परेको छ आफै यो एउटा ठुलो भारी भरकम शब्दहरू छ, यो बडा बोझ भइसकेको छ यो शब्द भनेर पनि टिप्पणी भइरहेको छ। तपाईँ भनिदिनुहुन्छ कि यो निर्मलीकरण भएर शुद्ध भएर बडा चुस्त दुरुस्त आउँछ भनेर।
त्यो आउन बाँकी छ, आउँछ त्यो प्रक्रियामा
अब अहिले पोजिसन लिएका दलहरूले भोलि संविधानमा यो अटाइएको सशस्त्र द्वन्द्व भन्ने शब्द, अरू कसैले राख्या होला समाजवादतर्फ हामी पुग्ने हाम्रो लक्ष्य हो भन्ने शब्द, त्यो ब्याक हुन्छ नि त उनीहरू
होइन। तर एउटा कुरा चाहिँ के छ भन्दाखेरि एउटा यो सहअस्तित्वको सिद्धान्तलाई हामीले स्वीकार नगर्ने हो भने नेपाल मात्र होइन कुनै पनि मुलुकको संविधान बन्दाखेरि प्रकाशजीलाई म भनौँ, मैले अध्ययन गरेको संसारको संविधानहरूलाई हेर्दाखेरिको अवस्थामा हाम्रो सबैभन्दा ठुलो चाहिँ के छ भने प्रेरणाको स्रोत हामीले चाहिँ के छ भने राजनीतिक सिक्ने हाम्रो स्कुलहरू होइन, सहयोगको माने चाहिँ आधारहरू, परिवर्तनका माने चाहिँ हाम्रा मित्रहरूलाई विचार गर्दाखेरि पनि अहिलेको यो हाम्रो संविधान भारतको संविधानको परिवेशबाट बाहिर जान सक्दैन। अहिलेको मसौदा भारतकै संविधानकै परिवेशभित्रकै त्यही फ्रेमको कन्स्टिट्युसन हो यो। संसदीय व्यवस्था छ, राष्ट्रपति माने चाहिँ अलङ्कारिक राष्ट्रपति छ हगि, अनि चाहिँ के छ भने प्रतिनिधि माने चाहिँ निर्वाचित प्रतिनिधि छ, त्यसमा हामी कहाँ एउटा समानुपातिकता अलिकता थपिया छ हगि, तर समानुपातिकता 70, 60 र 40 गरिया छ हगि, त्यसको ऱ्यासनालिटी मैले देखाएको छैन। त्यसमा किन भन्दाखेरि चाहिँ संविधान संशोधन गर्न पनि 2/3 चाहिन्छ, 66% चाहिन्छ।
चाहिन्छ।
अब लोकतन्त्र भने चाहिँ कस्तो भन्नुहुन्छ भने अब्राहम लिङ्कनको भाषा भन्यो भने for the people, by the people, of the people है, जनताको निम्ति जनताद्वारा निर्वाचित जनताले शासन गर्ने व्यवस्था थियो है। अब हामी कहाँ यहाँ चाहिँ निर्वाचित मान्छे चाहिँ 60% मात्र हुने भए, 40% चाहिँ नियुक्ति पाउने मान्छे भए। अब त्यो नियुक्ति पाउने प्रक्रिया पनि आफ्नो आफ्नो प्रकारको हुनसक्छ, कहिलेकाहीँ दुरुपयोग हुनसक्छ, कसैले चाहिँ इमान्दारीपूर्वक गर्लान्, कसैले दुरुपयोग गर्लान् है।
अहिलेको जस्तो भयो भनेदेखि त दुरुपयोग होला भनेर शङ्का गर्नु पर्दैन, सिधै हुन्छ भने भइहाल्यो।
त्यसैले गर्दाखेरि के छ भने त्यो लोकतन्त्रमा कमसेकम के छ भनेदेखि त्यो संविधान संशोधन गर्दा जनताले संशोधन गर्नु पर्यो, जनताको प्रतिनिधिले संशोधन गर्नु पर्यो। त्यसको लागि कमसेकम 70% चाहिँ समानुपातिक चाहिँ के छ भने 30% राखेर चाहिँ के छ भने 70% चाहिँ प्रत्यक्ष निर्वाचन गर्यो भनेदेखि समानुपातिक पनि हामीलाई आवश्यकता छ। कतिपय आवश्यक मान्छेहरू निर्वाचनद्वारा आउन नसक्ने स्थिति भएको हुनाले 30% हामीले त्यसरी राख्दाखेरि 70% चाहिँ प्रत्यक्ष निर्वाचित मान्छे राख्न सक्यौँ भनेदेखि चाहिँ के हुन्छ त भन्दाखेरि एउटा लोकतन्त्र चाहिँ त्यहाँनिर स्थापित हुन्छ है।
हो, त्यो चाहिँ अब त्यो चरणबाट त हामी गुज्रियौँ नि होइन।
होइन त्यो त अहिले
अब किनभने त्यो तपाईँले अहिले 60-40 को जुन कुरा राखिएको छ मिश्रित निर्वाचन प्रणाली भनेर प्रत्यक्ष 60% समानुपातिक 40% भनेर, अब त्यहाँ गज्याङ गुजुङ हुने बित्तिकै त धेरैतिर चाहिँ बिग्रन्छ होला नि, दलीय समीकरणमै अप्ठ्यारो पर्छ होला।
त्यो होइन, तर मलाई होइन तर पर्ला त्यो। तर यहाँ अब के छ भने यो चरणको प्रक्रियामा यी दुई चारवटा कुराहरूलाई हामीले अर्को एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भने एउटा संविधान संसारको कुनै पनि संविधान चाहिँ पूर्णता हुँदैन हगि। यो एउटा कुरा चाहिँ हामीले मनमा राख्नै पर्छ हगि। सम्पूर्ण संसारको संविधान अपूर्ण हुन्छ भने चाहिँ अमेरिकाकै संविधान 250 वर्ष अगाडि बनाएको संविधान हगि, 1787 बनाएको संविधान अहिले तपाईँको 26-27 चोटि संशोधन भइसक्यो। भारतको चाहिँ 48 सालमा बनाएको 50 सालमा आएको संविधान तपाईँको अहिले 110-15 चोटि संशोधन भइसक्यो। हाम्रो पनि 63 सालमा बनाएको संविधान हामीले 10-12 चोटि हामीले संशोधन गऱ्यौँ हगि। त्यसैले यो कुरान पनि होइन, गीता पनि होइन, बाइबल पनि होइन।
आवश्यकता अनुसार जहिलेसुकै पनि संशोधन गर्न सकिन्छ, आवश्यकता अनुसार संशोधन गर्नुपर्छ।
2/3 पुग्नु पर्यो, एजेन्डा हुनु पर्यो, संसद हुन सक्छ।
तर एउटै कुरा चाहिँ के छ प्रकाशजीलाई म भन्न चाहन्छु भन्दाखेरि यो संविधानमा दुईटा कुराको अभाव छ। एउटा कुरा के छ भने हामी नयाँ चाहिँ एउटा निरङ्कुश सामन्ती एकतन्त्रात्मक व्यवस्थाबाट हामीले नयाँ नेपाल बनाउने हो भनेदेखि त्यो कस्तो नेपाल बन्ने त भन्दाखेरि त्यो नेपाल चाहिँ त्यस्तो नेपाल बनोस् जुन एउटा चाहिँ अहिलेको 21औं शताब्दीमा साइन्स एन्ड टेक्नोलोजीको एउटा चाहिँ प्रभावबाट, भूमण्डलीकरणबाट एउटा चाहिँ विज्ञानको समाज जो बनिरहेछ नि, त्यो विज्ञानको समाजतर्फ उन्मुख हुनुपर्नेमा हामी चाहिँ त्यही सामन्ती व्यवस्थाले चाहिँ स्थापना गरेको जात जाति धर्म सम्प्रदायलाई चाहिँ बलवान बनाउन गइरहेछौँ हामीले। त्यसले त्यो नयाँ समाज सिर्जना गर्ने भन्दा पनि हगि अब मलाई तपाईँको के छ भन्दाखेरि
अनि एउटा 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 चाहिँ त्यो कमजोरी भयो।
होइन, त्यो मलाई के लाग्छ भन्दा त्यसले एउटा द्वन्द्व चाहिँ कहाँनिर ल्याउँछ भन्नुहुन्छ भने तपाईँको अब भारतकै पनि परिस्थिति हेर्दाखेरि चाहिँ तपाईँको उनीहरूले पनि कतिपय मेरा चाहिँ कानुनवेत्ता साथीहरूसँग सरसल्लाह गर्दाखेरि उनीहरू पनि त्यसमा चाहिँ के छ भने हामीले कमी कमजोरी गऱ्यौँ भन्ने कुराहरू गर्नुहुन्छ। दलित दलितै भएर बस्दिने, दलितकै नाममा, जनजाति जनजातिकै नाममा भएर बस्दिने, मधेस मधेसकै नाममा बस्दिने, त्यसरी चाहिँ सबै आफ्नो जाति जनजाति आवास सबै कुराको नाममा चाहिँ आफू बस्दिने हो भने र अब मलाई त थाहा पनि थिएन म चाहिँ के छ भन्दाखेरि खस आर्य भन्ने कुरा होइन। अब भने चाहिँ अब प्रदीप गिरीले दशनामी भनेर चाहिँ अधिकार खोज्न जानु होला त प्रदीप गिरी, तपाईँ विश्वास गर्नुहुन्छ? म तपाईँको खस आर्य भनेर अधिकार खोज्न जाउँला त? म त नेपाली हुँ तपाईँको, म नेपाली बाहेक अर्को होइन। हामीहरूको त ठाउँै भएन त्यहाँ त, नेपालीको त कहीँ ठाउँै देखिनँ मैले। एउटा जात र धर्मसँग जोडिनै पर्ने भयो ठाउँ खोज्नलाई, त्यसले एउटा द्वन्द्व सिर्जना गर्छ। त्यसैले हामीले नयाँ समाजको निर्माण गर्ने, एउटा वैज्ञानिक समाज निर्माण गर्ने, एउटा भूमण्डलीकरण, एउटा वान वर्ल्ड वान फ्यामिलीको कन्सेप्ट आइरहेको बेलामा यो संविधानले त्यतातर्फ उन्मुख गर्नुपर्नेमा वर्तमान समयमा यो चाहिँ समस्यालाई समाधान गर्न केही समयको लागि यो आवश्यक भए पनि निरन्तर अन्त्यमा त गएर न तपाईँ गिरी बन्नुहुन्छ न म चाहिँ तपाईँको मैनाली बन्छु, हामी दुवै नेपाली बन्छौँ। हुनसक्छ हामी विश्व मानव पनि चाहिँ अधिकारको विश्व मानव समाजको सदस्य मात्र बन्छौँ कि भोलिको के ठेगान छ र, होइन?
यो चाहिँ एउटा कमजोर, एउटा पक्ष कमजोर होइन। अर्को चाहिँ
होइन, अर्को कमजोरी चाहिँ के छ त भन्नुहुन्छ भन्दाखेरि यसमा जस्तो एउटा हामीले 8 प्रदेशको कल्पना गऱ्यौँ है।
हो,
8 प्रदेशको कल्पना गर्दाखेरि मलाई लाग्छ कि अहिलेको विज्ञानले हिजो भक्तपुर, ललितपुर, काठमाडौँ 3 जिल्ला चाहिँ बनाएको थियो हगि। आजै काठमाडौँको परिवेशमा म धुलिखेल बस्ने मेरो इच्छा छ, तपाईँ हेर्नुहोस् है। साँच्ची भन्नुहुन्छ भने प्रकाशजी, म त के छ भने दामनमा बस्ने मेरो इच्छा छ, दामनमा घर बनाउँछु, यहाँबाट म 2 घन्टामा पुग्छु तपाईँको हेर्नुहोस् दामन, त्यहाँबाट म संसारबार तरकारी किन्न वीरगन्जमा चाहिँ 1.5 घन्टामा पुग्छु हगि। वीरगन्जमा के छ भने तरकारी किनेर बसेर चाहिँ त्यहाँबाट के छ भने घर आउँछु म, अनि काठमाडौँमा काम गरेर चाहिँ म चाहिँ दामन जान्छु भन्ने मेरो इच्छा छ। त्यो व्यावहारिक छ, त्यो सम्भव छ। किन भन्नुहुन्छ भने तपाईँको अहिलेको विज्ञानको चमत्कारले 600 किलोमिटर पनि रनमा चाहिँ रेलवे दौडिन्छ अहिले तपाईँको हगि।
दौडिन्छ।
अब यति साँग्री राखेको छ संसार, अमेरिका पनि चाहिँ 20 घन्टामा पुगिन्छ। म अस्ति मात्र चाहिँ अमेरिकाबाट आइरहेको छु, 20 घन्टा आइपुगेँ म यहाँ, होइन। अब भनेपछि संसार यति साँग्री राखेको छ, अब त्यसलाई मितव्ययिताको दृष्टिकोणले हामीले चाहिँ हेर्नुपर्नेमा अब त्यो 8 प्रदेश मितव्ययिताको हिसाबले नहेरे पनि कतिपय कुराहरूलाई हामीले एउटा सामर्थ्य दिनको लागि केही सुधारहरू गर्नुपर्ने यो मसौदामा पनि छ तपाईँ हेर्नुहोस् है। जस्ता 5-6 वटा आयोगहरू हामीले बनाइरहेछौँ होइन, त्यसमा तपाईँको माने चाहिँ मानवाधिकार आयोग छ, दलित आयोग छ, महिला आयोग छ तपाईँको होइन, जनजाति समावेशी के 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 आयोगहरू 5-6 वटा हामीले बनाइरहेछौँ। तर त्यो एउटै तपाईँको के छ भन्दाखेरि आयोग बनाएर त्यस अन्तर्गत सबै काम गर्दाखेरिको अवस्थामा त्यसको प्रशासनिक खर्च कम हुन्छ, त्यसको संरचनामा त्यसले सहयोग गर्छ। निर्वाचन आयोग नै भन्नु तपाईँको हामीले 3 माने तहको सरकारको जो माने चाहिँ कल्पना गरिरहेछौँ, एउटा चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार, तपाईँको स्थानीय सरकार। बरु स्थानीय तहमा माने स्थानीय तहकै कर्मचारी माने चाहिँ भर्ना गरोस्, प्रदेशमा प्रदेशकै कर्मचारी भर्ना गरोस्, लोकसेवा आयोगकै कुरा गरौँ। त्यसले गर्दाखेरि तपाईँको यो संविधानको अहिले 200 कति धारा यिनीहरूले 50-60 धारा कति बनाइराखेका छन्, त्यो हाफमा आउँछ तपाईँको 150 धारामा पुग्छ सबै कुराहरू है। मितव्ययिता पनि आधा हुन्छ, सबैको आकाङ्क्षा पनि पुग्छ, अनि 8 प्रदेश राखे पनि हुन्छ है। कसरी खर्च कम गर्ने, भोलि गएर सामर्थ्य भएन भने तपाईँको के हुन्छ भने गरिब प्रदेश गरिब नै हुन्छ।
अहिले चाहिँ अब यो मस्यौदाको अब यो त्रुटिको कुराहरू भयो नि त होइन, मस्यौदामा सच्याउन सकिने र यसलाई सर्ट साइज गर्न सक्ने कुराहरू थुप्रै रह्यो। तर तपाईँ आशावादी हुनुहुन्छ फेरि यो परिमार्जित भएर संशोधित भएर बडा राम्रो आउँछ भन्ने कुरामा फेरि तपाईँ आशावादी हुनुहुन्छ होइन?
होइन, म तपाईँको के छु भन्दाखेरि चाहिँ म मान्छे चाहिँ सधैँ आशावादी मान्छे हुँ, पोजिटिभ नेचरको।
हो, तर चाहिँ त्यो तपाईँ त्यो आशावादी हुँदाखेरि
तर यसमा चाहिँ अहिले म किन आशावादी छु भन्दाखेरि जो अहिले चाहिँ जनमत लिइराखेको छ, जनताको राय सङ्कलन गरिराखेको छ, त्यसमा जो उत्साह र राय दिइराखेका छन् नि, त्यो हेर्दाखेरिको अवस्थामा तपाईँले अघि छिटपुट घटनाको बारेमा कुरा गर्नुभयो नि, भारतको संविधान निर्माण हुँदाखेरि देश टुक्रियो, पाकिस्तान टुक्रियो, कतिपय राज्यहरू चाहिँ के छ भने तपाईँले चाहिँ के छ भने भारतको संविधान 1950मा बनिसकेपछि पनि 10 वर्ष 12 वर्षसम्म पनि के छ भने राज्यहरूले आफूलाई अलग छुट्याउने आन्दोलनमा लागे। तामिलनाडुले चाहिँ के छ भने 1960सम्म पनि तपाईँको के छ भनेदेखि भारतको भने चाहिँ सङ्घीय प्रान्तसँग चाहिँ अलग हुन खोजिरहेको थियो, आसामले अलग हुन खोज्यो, नागाल्यान्ड मणिपुरदेखि लिएर चाहिँ धेरै विद्रोहहरू भए। तपाईँको के छ भने 70सम्म पनि विद्रोह भए। हामी कहाँ त केही भएकै छैन नि।
हामी कहाँ भएको चाहिँ आन्दोलन, अहिले भएको आन्दोलन दुईटा खालको देखियो नि। एउटा चाहिँ मधेसमा भएको आन्दोलन नागरिकताको सवालमा उहाँलाई चित्त बुझेन भन्ने, राप्रपा नेपाल लगायतकाले गरेको आन्दोलन चाहिँ हिन्दू धर्मको बारेमा उहाँहरूको दुई खालको मात्रै देखियो हामी कहाँ।
होइन, त्यो अब मलाई लाग्छ कि एउटा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको मधेसका साथीहरूको नागरिकतामा त अहिले त्यति समस्या देखिरहेको छैन मैले। कहिलेकाहीँ एउटा आन्दोलनको एउटा चाहिँ माने के छ भने विचार व्यक्तिको स्वतन्त्रता पनि कस्तो हुन्छ भन्नुहुन्छ भने रौतहटमा मेरो एकजना चाहिँ के छ भने मधेसी साथीको छोराको बिहामा म जन्त गएको थिएँ। त्यो जन्त गएको बेलामा केटी पक्षबाट चाहिँ त्यो ससुरा र त्यो माने चाहिँ दुलालाई गाली गरेको सुन्दाखेरि मैले डिक्सनरीमा त्यस्तो पनि चाहिँ गाली पढाएको थिइनँ तपाईँ हेर्नुहोस् है कि। अनि मैले भने यो के कल्चर हो भने चाहिँ छोरी अब दिन लागिरहेको बेलामा ससुरालीले चाहिँ यस्तो गाली गरे, मैले त जिन्दगीमा कल्पनै नगरेको कुरा तपाईँहरू कहाँ हुँदो रहेछ भनेर भने है कि। अब यो किनभने पछि छोरी दिइसकेपछि सधैँ छोरी पक्षले चाहिँ के छ भनेदेखि वर पक्षको चाहिँ गाली, दमन, शासन, पीडा भोग्नुपर्छ। अब अहिले चाहिँ यो भने चाहिँ नाता जोडिनुभन्दा अगाडि चाहिँ यो संसारमा भएका गाली चाहिँ आजै गर्ने भनेर गरे, त्यही कारण त्यो संस्कार हो त्यो तपाईँको हेर्नुहोस् है। त्यसैले गर्दाखेरि उहाँहरूको पनि त्यो उहाँहरूको सुझाव हो त्यो, त्यसलाई हामीले विद्रोह नभनौँ न। उहाँहरूले चाहिँ संविधान बन्नु हुँदैन भन्नुभएको छ र मधेसवादी साथीहरूले संविधानमा मेरो कुरा पर्नु पऱ्यो पो भने त उहाँहरूले त
पर्नु पर्यो त भन्नुभयो, तर त्यो भन्दाखेरि उहाँहरूको अभिव्यक्ति कहीँ त्यो सुझाव सङ्कलन काम नै रोकियो, कहीँ चाहिँ अब 15 मिनटमै टुङ्ग्याउनु पर्ने अवस्था नै आइलाग्यो र उहाँहरू यो प्रक्रियामा पनि भाग लिनु भएन सुझाव दिने क्रममा।
होइन। तर तपाईँले एउटा कुरा के बुझ्नु होइन नि, होइन होइन, प्रक्रियामा भाग लिनु भएन भनेर भन्न मिलेन। किन भन्दाखेरि उहाँहरू संसदमा हुनुहुन्छ, तलब भत्ता चाहिँ खाइरहनु भएको छ, 5-6 वर्षदेखि तपाईँको संविधान सभामा हुनुहुन्छ, मसौदामा हुनुहुन्छ। केही कुरा दफाचित्त बुझेन भनेदेखि अब मसौदामा के संसदभित्र पनि उहाँहरूले माने चाहिँ विरोध गर्नुहुन्छ। अब सडकमा विरोध गर्ने चाहिँ के छ भने उहाँहरूको एउटा चाहिँ परम्परा, एउटा चाहिँ आचरण, चरित्रको हिसाबले, स्वभावको हिसाबले, संस्कृतिको हिसाबले त्यो रूप मात्र देखिया हो, त्यो विरोध मात्र हो, त्यो सामान्य कुरा हो।
त्यसलाई सामान्य लिने त्यो अहिले चाहिँ सुझाव लिने क्रममा हिन्दू धर्ममा चाहिँ धेरै नै सुझाव आयो भनेर चाहिँ खबरहरू आइरहेछ। यो सम्बोधन हुने ठाउँ देख्नुहुन्छ तपाईँ?
म देख्छु त्यो कुराहरू। त्यसलाई चाहिँ अब अहिलेको यो चाहिँ 21औँ शताब्दीमा अहिले हिन्दू नै राज्य भन्नुभन्दा यो निरपेक्ष सापेक्ष भनेर चाहिँ राज्यलाई राख्नुपर्ने जरुरत केही छैन है। धार्मिक स्वतन्त्रता भन्ने शब्द राखिदियो भने त्यो संविधानमा मसौदामा पनि धार्मिक स्वतन्त्रता छँदैछ है। धार्मिक स्वतन्त्रता माने चाहिँ राखिदिँदाखेरि चाहिँ यो समस्या समाधान हुन्छ जस्तो लाग्छ मलाई।
ए यसको पनि भएन, उसको पनि भएन, हिन्दू राज्य पनि भएन, धर्मनिरपेक्ष पनि भएन।
भएन पनि भएन कि। त्यसैले गर्दाखेरि धार्मिक स्वतन्त्रता भन्ने शब्द राखेपछि यो समस्या समाधान हुन्छ तपाईँको हेर्नुहोस् है। मलाई लाग्छ कमल थापाजीहरूलाई पनि चाहिँ उहाँहरूको अडान ठिक छ है। बहुमत माने चाहिँ अब 80% हिन्दू धर्म मान्ने मान्छे छन् होइन। अब त्यो हिन्दू धर्म मान्ने मान्छे अरू मुलुकमा तपाईँको के छ भने पश्चिमी मुलुकमा क्रिस्चियन धर्मको बहुमत हुँदा उनीहरूले आफ्नो धर्म अनुसार गरेका छन्, मुस्लिम मुलुकमा मुस्लिम धर्म अनुसार गरेका छन्। त्यसैले गर्दाखेरि तर अब यहाँ हिन्दुस्तानमै चाहिँ के छ भनेदेखि निरपेक्ष के छ भने यो सेकुलरिजम राखिरहेको छ संविधानमा भने उनीहरूले परिवर्तन गरिरहेको छैनन् भनेदेखि अब त्यसैले गर्दाखेरि अब हामीले चाहिँ त्यसलाई एउटा आधार बनाएर यो संविधानको निकासलाई रोक्ने कुरा आउँदैन। त्यो निरपेक्षको साटो चाहिँ के छ भने धार्मिक स्वतन्त्रता हुन्छ भन्ने शब्द राखेपछि समस्या समाधान हुन्छ तपाईँको हेर्नुहोस्।
धार्मिक स्वतन्त्रता बिचको बाटो चाहिँ त्यो हो जस्तो लाग्छ त।
त्यो एउटा हुन्छ जस्तो लाग्छ।
त्यसपछि अब अलि अगाडि बढ्दाखेरि चाहिँ अब यो मस्यौदासम्म आइसक्नु यो नै एउटा ठुलो फड्को भयो हाम्रो सन्दर्भमा, किनभने एउटा संविधान सभा खेर गएको र अहिलेको पनि झन्डै जान्छ कि क्या भन्ने डर मानेको अवस्था। अझै मलाई एकचोटि शङ्का लागेर तपाईँलाई सोध्नको आँटेको, यो ठुलो र भारी छ यो किताब, अहिले त किताबै भयो, संविधान भइसकेको छैन। भोलि चाहिँ यो अझ स्वच्छ भएर, अझ राम्रो भएर, चुस्त भएर, शब्दहरू पनि कम किफायती प्रयोग गरेर आउने आधार चाहिँ कति देख्नुहुन्छ?
मलाई के लाग्छ भन्दाखेरि अब नेपालको संविधान सभाको माने चाहिँ प्रतिनिधिहरूको हैसियत हेर्दा र के छ भने स्थिति हेर्दाखेरि चाहिँ यो धेरै माने चाहिँ एउटा सुन्दर माने चाहिँ एउटा शिल्पीकारको रूपमा चाहिँ के छ भन्दाखेरि यो संविधानवादको दृष्टिकोणको परिपक्वताको त आउला जस्तो लाग्दैन मलाई। तर जे जस्तो आए पनि यो गीता होइन, कुरान होइन यो अघि
ए त्यहाँ जो मानिसहरू प्रतिनिधित्व गर्नुहुन्छ अहिले उहाँहरूबाट संविधानवादसँग मेल खाने खालको एउटा उत्कृष्ट दस्तावेज आउँछ भन्ने चाहिँ,
होइन, आउन सक्ने सम्भावना छैन। किनभने चाहिँ तपाईँको के छ भन्दाखेरि
तर त्यहाँ पनि तपाईँहरूसँगै चाहिँ नि कुनै बेला कालो कोट लगाएर चाहिँ जाने वरिष्ठ अधिवक्ताहरू नै कैयौँ हुनुहुन्छ त्यहाँ, कानुनको ज्ञान भएका व्यक्तिहरू नै अब फेरि संविधान सभाकै अध्यक्ष हुनुहुन्छ, त ज्ञान र खुबी भएका मान्छे पनि छन् नि त्यहाँ, होइन?
होइन, तर एउटा के छ भन्दाखेरि यो संविधान भनेको चाहिँ एउटा राजनीतिक दस्तावेज हो। हेर्नुहोस् कि यो एउटा मुलुक हामीले बाहिरबाट आवरणबाट हेर्दाखेरि चाहिँ संविधान सभाका सदस्यहरू जसलाई हामीले प्रतिनिधि गरेर पठाएका छौँ अघि, अब उनीहरूले चाहिँ के छ भने एउटा चाहिँ विशेषज्ञहरूको प्रतिनिधित्वले बनाइदिएको संविधानमा छलफल गरेको भए समस्या आउँदैन थियो होइन। संविधान सभाभित्र 26 जना मनोनित गर्ने मध्येमा विभिन्न क्षेत्रका विशेषज्ञहरूलाई राखेर तपाईँहरूले चाहिँ के छ भने सभासद बनाइदिएर यो संविधानको मसौदा गरेर 3 महिनाभित्रमा हामीलाई दिनुहोस् भने भएदेखि 3 महिनामा उनीहरूले एउटा सुन्दर मसौदा दिन्थे।
त्यसमा छलफल
त्यसभित्रमा चाहिँ के छ भने संविधान सभाले चाहिँ छलफल गरेको भए एक वर्षमा चाहिँ यो संविधान सुन्दर संविधान निस्किन्थ्यो, छोटो बाटो पनि हुन्थ्यो।
छोटो बाटो पनि हुन्थ्यो होइन, तर त्यो विधि त
अब त्यो सम्भव भएन कि। तर अब के छ भन्दाखेरि अब यसको दुईवटा पाटो छ क्या गिरिजी। एउटा कस्तो छ प्रकाशजी भन्दाखेरि अदृश्य एउटा शक्तिहरू पनि यो संविधान निर्माणमा चलखेल गरिरहेका हुन्छन्, बाहिरी शक्तिहरू।
भित्री कि बाहिरी,
संसारकै यो नियम हो क्या तपाईँको हेर्नुहोस् है, त्यो त हामी कहाँ सबैभन्दा धेरै लागु हुन्छ
ए हामी कहाँ पनि लागु हुन्छ यो। अलिकति जोडौँ त्यसो भए, तपाईँले प्रसङ्ग ल्याइहाल्नुभयो। यो बाहिरी पात्रहरू जो हाबी हुन्छ भनिन्छ नि हामी कहाँ, अस्ति प्रचण्डजीले भन्नु पनि भयो क्यारे कि भारतको सहयोग बिना त संविधान जारी गर्न कठिन कठिन नै हुन्छ भनेर, त्यही हो इङ्गित गर्न खोजे।
होइन। आजै तपाईँले चाहिँ बाबुराम भट्टराईको चाहिँ समाचार पढ्नुहोस् न, राष्ट्रपतीय प्रणालीलाई चाहिँ बाह्य शक्तिहरूले चाहिँ के छ भन्दाखेरि रोकिदिए।
दिएन,
किन रोकिदिए भन्दाखेरि राष्ट्रपतीय प्रणालीमा आउँदाखेरि सरकार शक्तिशाली हुन्छ र आफूले घोडा टेकाउन सकिँदैन होइन। संसदीय व्यवस्थामा चाहिँ त के हुन्छ त भन्दाखेरि अहिले नै यसमा हेर्नुहोस् न, यो चाहिँ थ्रेसहोल्ड भन्छ नि, राजनीतिक पार्टीको थ्रेसहोल्ड यसमा राखिया छैन।
छैन,
किन राखिया छैन भन्दाखेरि परिवारवादकै नाममा भए पनि एउटा सिट पाइएला, त्यहाँ निहुँ खोज्न पाइन्छ र त्यो संसद कमजोर भयो, सरकार कमजोर भयो भने त्यहाँभित्र खेल्ने ठाउँ धेरै रहन्छ भन्ने किसिमको
समानुपातिक राख्ने, थ्रेसहोल्ड चाहिँ नराख्ने, होइन?
कि। त्यसैले गर्दाखेरि अब आज बाबुरामजीकै भनाइ छैन त्यो कुराहरू
ए म भनेको मतलब चाहिँ बाहिरी शक्तिहरूको चलखेल राम्रै छ, हामी कहाँ भइरहेछ।
होइन, संसारमा हुन्छ त्यो, हामी कहाँ आश्चर्य नमान्नुहोस्। मुख्य कुरा के छ त भन्दाखेरि संसारभर नै आज मेक्सिकोले कुनै काम गर्न आँट्यो भनेदेखि संयुक्त राज्य अमेरिकाको माने चाहिँ प्रभाव नपर्ला र मेक्सिकोमा।
त्यसपछि अस्ति चाहिँ प्रचण्डजी जानुभयो नि, उहाँ त यो देशको पूर्व प्रधानमन्त्री पनि हो नि, एउटा दलको अध्यक्ष त हुँदै हो, पूर्व प्रधानमन्त्री पनि हो नि हाम्रो देशको। उहाँ भारत भ्रमणबाट फर्किसकेपछि एउटा सन्देशको रूपमा उहाँले के लिएर आउनुभयो भने कि विवाद रहित ढङ्गबाट संविधान जारी गर्नु र विवाद राखेर संविधान जारी नगर्नु भन्ने इन्डियाको सन्देश छ यो है, उनीहरूले यस्तो चाहेका छन् भनेर। त्यो भनेको यो मस्यौदामा नपरेको एउटा विषय छ नि, 8 प्रदेश चाहिँ परेको तर त्यसको सीमा नतोकेको, त्यसको नाम किटान नगरेको, यो पक्षलाई इङ्गित गरेको हुनसक्छ।
अब अहिले मलाई लाग्छ कि नाम त मलाई त्यति ठुलो कुरो लाग्दैन। हेर्नुहोस् तपाईँको अघि सीमाङ्कनको लागि चाहिँ 8-10 हजार मान्छे नमरिकन सीमाङ्कन चाहिँ हुँदैन तपाईँको हेर्नुहोस्।
त्यसपछि सीमाना नै हो। बडा गम्भीर कुरा गर्नु पऱ्यो।
हो होइन, निश्चय भन्नुहोस्। किन भनेदेखि पञ्चायती व्यवस्था हुँदा एक तन्त्र, एक शासन, एक पद्धति हुँदाखेरि, एउटा वाद हुँदाखेरि यो बन्दीपुरबाट चाहिँ तपाईँको के छ भनेदेखि तल चाहिँ उसमा माने चाहिँ सदरमुकाम सार्दाखेरि, सार्न खोज्दा दमौलीमा सदरमुकाम सार्दा अनि चाहिँ तपाईँको के छ भने मन्थली उहाँ माथि चाहिँ के छ भनेदेखि यो सुवेदीको गाउँमा तपाईँको के छ भन्दाखेरि रामेछापमा सदरमुकाम सार्न खोज्दाखेरि रक्तपात भयो, मान्छे मरे, लडाइँ भयो, त्यो स्थिति आयो।
एउटा बाँध सदरमुकाम सार्न खोज्दाखेरि अनि बल्ल सर्यो।
त्यो सर्दाखेरि पनि चाहिँ एउटा चाहिँ सङ्कटकालीन अवस्था जस्तो आएर आर्मी प्रहरीको सुरक्षाबाट चाहिँ के छ भन्दाखेरि चलाइसकेपछि बाध्य भएर अन्त्यमा चाहिँ के छ भन्दाखेरि गर्नु पर्यो है। अब यहाँ चाहिँ तपाईँको
ताजा ताजा उदाहरण हेर्ने हो भने चाहिँ सरकारले सुनसरीमा अनि यही बारामा
सरलाई सुनसरी के बाह्रमा एउटा चाहिँ भूमि सुधारको शाखा चाहिँ तपाईँको माने चाहिँ अर्को गाउँमा राख्छु भने शाखा मात्र राख्छु भन्दाखेरिको युद्ध देखियो कि।
सकेन हैन।
त्यसैले चाहिँ तपाईँको यो संविधान, मलाई संविधान आउन गाह्रो छैन, संविधानको भने चाहिँ यो संसदीय व्यवस्थामा के छ भन्दाखेरि पनि गाह्रो छैन, अभ्यास गरेर आएको हामीले। यो संहिता चाहिँ जुन भालु कनपट हामीले समातेका छौँ नि तपाईँको, यो भालु कनपट जो समातेका छौँ यसलाई लागू गर्दाखेरिको अवस्थामा 8-10 वर्ष मिनिमम लाग्छ तपाईँको थितिरीति बाँध्नलाई, थितिरीति बाँध्नलाई
त्यसभए यसको पूर्ण यसको अवयवहरू तयार हुनको लागि अर्को 8-10 वर्ष।
8-10 वर्ष लाग्छ है। त्यो 8-10 वर्ष लाग्छ। त्यसैले चाहिँ अब मैले मेरो उमेरमा चाहिँ नेपालमा शान्तिपूर्वक जीवन बिताउला भन्ने मेरो मनमा छैन तपाईँको, हेर्नुहोस् है। तर के मनमा छ भन्दाखेरि 10 वर्ष लागे पनि असल भविष्यको लागि, मुलुकको समृद्धिको लागि
आज संविधान जारी भयो, भोलिदेखि मुलुक सङ्घीयतामा प्रवेश गर्यो, प्रदेश सभा बन्यो, प्रदेश सरकार बन्यो, प्रदेशको एउटा इकाइ बन्यो, केन्द्रीय सरकार बन्यो, केन्द्रीय संसद बन्यो, आनन्द रामराज्य होइन।
होइन होइन, त्यसले चाहिँ अर्को चरणको एउटा चाहिँ सङ्घर्ष सुरु हुन्छ।
अहिलेभन्दा कडा खालको पनि हुनसक्छ।
अब त्यो चाहिँ कसरी अब त्यो आउँछ हगि। अब तपाईँको के छ भन्दाखेरि
कति मानिसले चाहिँ के भने सुन्यो भने यही सन्दर्भमा अहिले केन्द्रीय तहमा मात्रै यो बहस थियो सङ्घीयताको सवालमा, नाम पनि तलै राख, सीमा पनि भोलि राख्ने भनिसकेपछि विवाद तलतिर पठाइदिए, अब झन् यो म्यासिभले चाहिँ विवाद बढेर जाने भयो भनेर भने पनि सुन।
होइन, अब एउटा के भने एउटा संविधान जारी गर्दाखेरि जुन कुरामा चाहिँ सहमति हुन सक्दैन त्यसलाई थाती राख्ने त अन्तर्राष्ट्रिय प्रचलन छ। किन छ भन्दाखेरि तपाईँको बेल्जियम संसारको एउटा सबैभन्दा विकसित एउटा सानो मुलुक हो, नेपालभन्दा सानो मुलुक हो। 1972मा उनीहरूले नयाँ संविधान जारी गरे, त्यहाँ पनि संहिताको प्रश्न उठ्यो। त्यसमा चाहिँ तपाईँको डच, फ्लेमिङ, फ्रेन्च र जर्मन तिनवटा चाहिँ के छ भने जनजातिहरू बस्छन् त्यहाँनिर, जातिहरू बस्छन् त्यहाँनिर त्यो मुलुकभित्र है, अरू छिटपुट बस्छन्। ती तिनवटाको संहिता बनाउने प्रक्रियामा सहमति हुन नसकेपछि तिनीहरू त अब युरोपियनहरूको बिचमा बिहाबारी अन्तर्क्रिया असाध्यै अन्तर्जातीय बिहा हुने उदार उनीहरू त्यसरी छ्यासमिस भएर मिसिएर बसेको तिनवटा स्वतन्त्र छुट्याउन चाहिँ तत्कालीन नसकेपछि उनीहरूले त्यसलाई थाती राखेर संविधान जारी गरे। 1992मा गएर तिनवटा सङ्घ छुट्याउँदाखेरि सङ्घ छुट्याइसकेर चाहिँ विभाजन गर्ने बेलामा सयौँ मान्छेको सम्बन्ध विच्छेद भयो। फ्रेन्च वाइफ छ चाहिँ के छ भन्दाखेरि तपाईँको के छ भने डच चाहिँ लोग्ने मान्छे छ, जर्मन माने चाहिँ तपाईँको श्रीमती छ, फ्रेन्च माने चाहिँ हस्बेन्ड छ हगि। ठुलो सामाजिक एउटा चाहिँ के छ भने विडम्बना त्यहाँ सुरु भयो। पछि उनीहरूले बल्ल बल्ल एडजस्ट गरे, कतिले घर बेचेर आफ्नो ठाउँमा आए। पाकिस्तान र हिन्दुस्तानको तपाईँलाई थाहा छ 47 सालको मा चाहिँ के छ भने हिन्दुस्तानबाट चाहिँ कति पाकिस्तानमा गए, पाकिस्तानबाट कति आए, कत्रो युद्ध भयो, कति द्वन्द्व भयो भने जस्तो त्यस्तो स्थिति चाहिँ नआउनको लागि मलाई लाग्छ कि के छ भने हामीले
हाम्रो पनि त्यसमै हाम्रो पनि विवादित विषय अहिले त 8 प्रदेश भनिदिएको छ, सजिलै छ कहाँ बन्ने, तर कहाँ बन्ने के बन्ने भन्ने कुरा त अलि टुङ्गो भएन।
होइन 8 प्रदेश त सबैले मानेका छन् नि, होइन होइन, तर मेरो विचारमा के छ भने
तर त्यो 8 प्रदेश बन्दाखेरि छ नि, अघि तपाईँले भन्नुभएको जस्तो कुन सिमाना कहाँ रहने, कसको कहाँ रहने, एउटा गाउँ अन्त पर्दाखेरि त मेरो निर्वाचन क्षेत्रबाट अर्कोमा सारियो भनेर लफडा हुने देश हाम्रो पनि हो। भनेपछि ठुलै लफडा चाहिँ त्यहाँ पर्छ एकपल्ट।
होइन चितवनकै विषयमा कुरा गर्नुहोस् न, पश्चिम भने चाहिँ सुदूरपश्चिमकै विषयमा कुरा गर्नुहोस् न, झापाकै विषयमा कुरा गर्नुहोस् न, होइन। अब त्यहाँ चितवनमा तपाईँको के छ भने प्रचण्डजी यो जिल्लामा कहीँ कतै के खोट लाग्नु हुँदैन भनेर भन्नुहुन्छ माओवादीको नेताले, होइन। काङ्ग्रेसले त्यहाँ चाहिँ चितवनको पनि चाहिँ काङ्ग्रेसले प्रकार भने हाम्रो प्रधानमन्त्री कोइराला नै चितवनबाट जितेर आउनुभएको, उहाँले चितवन भने चाहिँ कुनै हालतमा विवादित हुँदैन भन्नुहुन्छ, होइन। अब एमालेको कुरै छोडौँ, उहाँहरूले त त्यो कुरा सधैँ भन्नुभएको छ, होइन, सबैले भनिरहेछन् है, राप्रपाले पनि त्यही कुरा भनिरहेछ। तर तपाईँको के छ भने चितवन भने चाहिँ खण्डित हुन आँट्यो भने अनि चितवनको जनताले के गर्लान्? त्यसैले गर्दाखेरि सबैभन्दा सजिलो चाहिँ हामीले यो संहितामा 8 प्रदेश स्वीकार गरे सबैले गरिसकेका हुनाले हगि जो पहिलेदेखिको सीमाङ्कन हाम्रो छ नि, जिल्लाको सीमाङ्कन पुरानो अहिले भएको, अझ तपाईँको के छ भने हामीले सकेको भए त 8 होइन, यही 5वटा विकास क्षेत्रलाई बनाइदिएर चाहिँ तपाईँको के छ भने जिल्लालाई चाहिँ स्थानीय सरकार बनाइदिएर अञ्चलको चाहिँ के छ भने हिसाबले चाहिँ तपाईँको 5वटा विकास क्षेत्रलाई चाहिँ सङ्घीय सरकार, प्रदेशीय सरकार है, जिल्लालाई चाहिँ स्थानीय सरकार बनाइदिएको भएदेखि चाहिँ कहीँ कतै विवाद आउँदैन थियो, जम्मै सिमाना घर पार सबै कुरा ठिक थियो।
पुरानो सिमाना हाम्रो अहिले भएको भनौँ न, अहिले भएको सिमाना यसो भन्नुको मतलब चाहिँ के भने यो सिमाना दायाँ बायाँ पऱ्यो, किल्ला तलमाथि पऱ्यो भने चाहिँ लडाइँ हुन्छ भन्ने तपाईँको आशय।
लडाइँ भन्ने शब्द प्रयोग नगरौँ, तर चाहिँ ठुलो एउटा चाहिँ ठुलो द्वन्द्व सङ्घर्ष हुन्छ, मान्छे
द्वन्द्व भनौँ, द्वन्द्व चाहिँ हाम्रो पचेको शब्द पऱ्यो नि त होइन?
द्वन्द्व चाहिँ अब लडाइँ भने चाहिँ त अर्कै युद्ध भयो नि, त्यो त भन्नु हुँदैन नि, त्यसलाई युद्ध भन्नु हुँदैन। त्यसमा चाहिँ के छ भने
त्यसभएदेखि अहिले सिमानाको बारेमा टुङ्गो लाउनतिर लाग्यो भने यो संविधान जारी हुँदैन।
होइन, त्यो अब सहमतिमा आए पनि हुनसक्छ,
तर सहमति आउनको लागि पनि यिनै कुरा त रहेछ नि होइन?
तर मलाई लाग्छ कि अब नेपालको सहमतिमा चाहिँ के लाग्छ भन्दाखेरि
जिल्ला कोही तोड्न नचाहने तर सङ्घीयता चाहने, अनि आखिर बाद
त्यो होइन, सहमति आउन सक्छ। किन आउन सक्छ भन्नुहुन्छ भने
अहिले त्यो सम्भावना कति देख्नुहुन्छ?
म सम्भावना धेरै देखिरहेको छु।
यो चाहिँ अघि तपाईँले भन्नुभएको शब्द राष्ट्रिय मात्र भएन, अदृश्य शक्तिहरूको पनि उत्तिकै चलखेल रहन्छ। अब त्यो अदृश्य शक्तिले भनिसक्यो कि विवाद राखेर संविधान जारी नगर भनेर।
होइन, तपाईँको यहाँ दुईवटा शक्ति छ, तपाईँको हेर्नुहोस् है। एउटा शक्ति नेपालमा अस्थिरता चाहन्छ, एउटा अन्तर्राष्ट्रिय शक्ति, ठुलो शक्तिहरू अस्थिरता चाहन्छन् है। एउटा शक्ति चाहिँ के छ त भन्दाखेरि अस्थिरता, आफ्नो नियन्त्रणभित्रको अस्थिरता। मधेस एउटा चाहिँ के छ भने चारवटा पाँचवटा जतिवटा चाहिँ के प्रदेश बनाए पनि मधेसिक मात्रको प्रदेश। एउटा भने अन्तर्राष्ट्रिय शक्ति मुलुकमा पुरै अस्थिरता चाहन्छ, अस्थिरता रहिरहोस् यसमा।
त्यसमा अहिले यसो भनौँ, यसरी टुङ्ग्यो, हाम्रो समय सकिसक्यो हुनाले अहिले अब सिमानासहित तोकिएर संविधान जारी हुन्छ होला कि यतिकै हुन्छ होला तपाईँको विचारमा?
मलाई लाग्छ त्यो सिमानासहित तोकिन पनि सक्छ, किनभने नेपालमा स्थिरता
किनभने भन्ने कुरा पछाडि चाहिँ अलिक
होइन, किनभनेदेखि नेपालमा स्थिरता कायम गरेर नेपालले एउटा प्रगतिको मार्ग लिएर चाहिँ नेपालको द्वन्द्वको हामीलाई प्रभाव नपरोस् भन्ने एउटा सकारात्मक सोच छिमेकी राष्ट्रहरूमा छ। सबैभन्दा ठुलो सकारात्मक पक्ष हाम्रो त्यो हो।
त्यो र त्यसले काम गर्छ भन्ने
त्यसले चाह्यो भने त्यसले चाहिँ उसले ठुलो काम गर्न सक्छ।
किनभने सन्देश दिइसक्यो उसले, चाहने त अब। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले वरिष्ठ अधिवक्ता विश्वकान्त मैनालीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिर्डा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।